कल्पना गर्नुहोस्, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एउटा विमानस्थलमा पुग्छन्। सामुन्ने क्यामेरा छन्, पत्रकार छन्, सुरक्षाकर्मी छन् र संसारकै सबैभन्दा सुरक्षित मानिने विमानमध्ये एक एयरफोर्स वान उनको प्रतीक्षामा छ। ट्रम्प आफ्नो गाडी द बिस्टबाट ओर्लन्छन्, सिँढी चढ्छन्, क्यामेरातर्फ हात हल्लाउँछन् र एयरफोर्स वानभित्र प्रवेश गर्छन्। केही समयपछि पत्रकारहरू पनि त्यही विमानमा चढ्छन्। विमानभित्र उनीहरूलाई एउटा निर्देशन दिइन्छ, झ्यालका पर्दाहरू बन्द राख्नुहोस्। विमान उड्छ। पत्रकारदेखि केही उच्च अमेरिकी अधिकारीसम्म सबैलाई लागिरहेको हुन्छ राष्ट्रपति ट्रम्प त्यही विमानमा छन्। तर वास्तविकता के थियो भने ट्रम्प त्यो विमानमा थिएनन्। उनी क्यामेराको अगाडि एयरफोर्स वानभित्र त पसेका थिए, तर केही मिनेटपछि विमानको अर्को ढोकाबाट एउटा एयरपोर्ट क्याटरिङ ट्रकभित्र लुकाएर निकालिएका थिए। त्यसपछि उनलाई चुपचाप अर्को अमेरिकी सैन्य विमानमा सारियो र ठुलो एयरफोर्स वान ट्रम्प बिनै उड्यो। यसको कारण थियो अमेरिकी सुरक्षा निकायसम्म पुगेको एउटा सम्भावित इरान लिङ्क्ड असासिनेसन थ्रेट। र यो कुनै फिल्मको दृश्य होइन, यो घटना 8 जुलाई 2026मा टर्कीको अंकारामा भएको नेटो समिट सकिएपछि भएको हो, जसको विस्तृत रहस्य एक महिनाभन्दा बढी समयपछि बाहिर आयो। अब प्रश्न उठ्छ, ट्रम्पलाई किन एउटा खाना बोक्ने ट्रकमा लुकाउनु पर्यो? संसारकै सबैभन्दा सुरक्षित भनिने एयरफोर्स वान किन छाडियो? कतारबाट आएको नयाँ बोइङ 747-8 किन प्रयोग गरिएन? र सबैभन्दा ठुलो प्रश्न, इरानबाट आएको खतरा वास्तवमै कति गम्भीर थियो? आजको भिडियोमा यही गोप्य अपरेसनको पुरा कहानी बुझौँ। कहानी सुरु हुन्छ टर्कीबाट। 7 र 8 जुलाई 2026 टर्कीको राजधानी अंकारामा नेटोका राष्ट्र तथा सरकार प्रमुखहरूको शिखर सम्मेलन चलिरहेको थियो। त्यही समयमा अमेरिका र इरान बीचको तनाव पुनः तीव्र बनेको थियो। जुन सिज फायरले केही समय प्रत्यक्ष युद्धलाई रोकिरहेको थियो, त्यो कमजोर हुँदै गइरहेको थियो। अमेरिकाले इरानमाथि फेरि ठूलो सैन्य कारबाही सुरु गरिसकेको थियो र ट्रम्पले नेटो समिटमा इरानप्रति निकै कडा भाषा प्रयोग गरेका थिए। त्यही दिन ट्रम्पले सार्वजनिक रूपमा आफू इरानको निशानामा हुन सक्ने सङ्केत समेत गरेका थिए र पर्दा पछाडि अमेरिकी सुरक्षा निकायमा अर्को चिन्ता बढिरहेको थियो। रिपोर्टहरूका अनुसार ट्रम्प वा उनको विमानलाई निशाना बनाउन सकिने इन्टेलिजेन्स अमेरिकासम्म पुगेको थियो। रोइटर्सका अनुसार सिक्रेट सर्भिससम्म पुगेको सूचनामा एयरफोर्स वानलाई सोल्जर फायर्ड मिसाइल अर्थात् काँधबाट प्रहार गर्न सकिने मिसाइलबाट निशाना बनाउने सम्भावित खतरा रहेको भनिएको थियो। स्थिति यति संवेदनशील मानियो कि अन्तिम समयमा ट्रम्पको यात्राको पुरा योजना नै परिवर्तन गरियो। तर पहिले बुझौँ एयरफोर्स वान आखिर के हो। धेरैलाई लाग्छ एयरफोर्स वान एउटा निश्चित विमानको नाम हो, तर प्राविधिक रूपमा यो सही होइन। अमेरिकी राष्ट्रपति जुनसुकै अमेरिकी सेनाको विमानमा सवार भए पनि त्यस विमानको रेडियो कल साइन हुन्छ एयरफोर्स वान। तर सामान्यतया हामीले देख्ने विशाल निलो सेतो रङको बोइङ 747लाई नै एयरफोर्स वान भनेर चिनिन्छ। अमेरिकाले लामो समयदेखि दुईवटा विशेष रूपमा रूपान्तरण गरिएका VC-25A अर्थात् बोइङ 747-200B आधारित विमान राष्ट्रपति यात्राका लागि प्रयोग गर्दै आएको छ। त्यसभित्र secure communication system, medical facilities र सङ्कटको अवस्थामा राष्ट्रपतिले आकाशबाटै कमान्ड गर्न सक्ने प्रणाली समेत हुन्छ। यसैले प्रश्न झन रोचक हुन्छ, यदि यो विमान यति सुरक्षित छ भने ट्रम्पलाई यसबाट निकालेर सानो विमानमा किन लैजानु पर्यो? उत्तर यसको सुरक्षामा होइन, यसको पहिचानमा थियो। एयरफोर्स वान जहाँ जान्छ सजिलै चिनिन्छ। यसको आकार, रङ र स्वरूप संसारभर परिचित छ। त्यसैले कसैले विशेष रूपमा अमेरिकी राष्ट्रपतिलाई टार्गेट गरिरहेको अवस्थामा सबैभन्दा सुरक्षित विमान नै सबैभन्दा अब्भियस टार्गेट बन्न सक्छ। त्यसैले अब सुरु हुन्छ डिसेप्सन अपरेसन। 8 जुलाईको साँझ ट्रम्प अंकाराबाट फर्कने तयारीमा थिए। त्यहाँ एउटा पुरानो VC-25A अर्थात् परिचित निलो सेतो रङको एयरफोर्स वान तयार थियो। मिडियाले ट्रम्पको मोटरकेड विमानतर्फ आएको र ट्रम्पले सिँढी चढेर विमानभित्र गएको दृश्य खिच्यो। बाहिरबाट हेर्दा सबै कुरा सामान्य थियो, तर विमानको अर्को भागमा एउटा सामान्य देखिने क्याटरिङ ट्रक तयार थियो। यस्ता ट्रकहरू एयरपोर्टमा विमानभित्र खाना, पेय पदार्थ तथा अन्य सप्लाइज लोड गर्न प्रयोग हुन्छन्। यसको पछाडिको कन्टेनर हाइड्रोलिक लिफ्ट मार्फत विमानको ढोकाको उचाइसम्म उठाउन सकिन्छ। त्यही सामान्य प्रक्रिया जस्तो देखिने चिजलाई सिक्रेट सर्भिसले एउटा गोप्य स्केप रुटमा बदल्यो। ट्रम्प विमानको सार्वजनिक इन्ट्रान्सबाट भित्र गए, तर केही समयपछि विमानको अर्को भागमा पुगे। त्यहाँ क्याटरिङ ट्रकको कन्टेनर विमानको ढोकासँग जोडिएको थियो।
ट्रम्प र उनका केही निकट सहयोगी त्यही कन्टेनरभित्र प्रवेश गरे। कन्टेनर तल झारियो अनि ट्रक सामान्य एयरपोर्ट सर्भिस भेहिकल जस्तो गरी एयरफोर्स वानबाट टाढा गयो। त्यसपछि ट्रम्पलाई अर्को विमानमा सारियो। ट्रम्पलाई सारिएको विमान विशाल बोइङ 747 थिएन, त्यो थियो US air force C-32A। C-32 मूलत बोइङ 757-200 को मिलिट्री भर्जन हो। अमेरिकी वायुसेनाले यसलाई राष्ट्रपति, उपराष्ट्रपति, क्याबिनेट मेम्बर्स तथा अन्य उच्च अधिकारीहरूको भिआइपी ट्रान्सपोर्टमा प्रयोग गर्छ। भाइस प्रेसिडेन्ट यो विमानमा हुँदा सामान्यतया यसको कल साइन एयरफोर्स 2 हुन्छ। यसको आकार बोइङ 747 भन्दा निकै सानो छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, सामान्य मानिसका लागि यो प्रेसिडेन्सियल एयरफोर्स जत्तिकै तुरुन्त चिनिने विमान होइन। अर्थात् योजना सरल तर चलाक थियो। दुनियाँलाई देखाऊ कि राष्ट्रपति विशाल एयरफोर्स वानमा छन्, तर वास्तविक राष्ट्रपति अर्को विमानमा उडुन्। रोइटर्सका अनुसार ट्रम्पसँग क्याटरिङ ट्रक मार्फत सर्ने समूहमा White House deputy chief of staff Dan Scavino, executive assistant Natalie Harp र Oval Office operations director Walt Nauta लगायत केही सीमित सहयोगी थिए। अनि एयरफोर्स वानमा चाहिँ को थियो त? यहीँबाट यो कहानी अझ विवादास्पद बन्छ। ट्रम्पलाई लिएर जान्छ भन्ने विश्वास गरिएको ठूलो विमानमा पत्रकारहरू थिए, व्हाइट हाउस स्टाफ थिए र केही निकै वरिष्ठ अमेरिकी अधिकारीहरू पनि थिए। रोइटर्सका अनुसार secretary of state Marco Rubio र ट्रेजरी सेक्रेटरी स्कट बेसेन्ट समेत उक्त विमानमा थिए। साथमा नियमित 13 member White House press pool पनि थियो। तीमध्ये धेरैलाई ट्रम्प अर्को विमानमा गइसकेका छन् भन्ने थाहा थिएन। पत्रकारहरूलाई झ्यालका पर्दा बन्द गर्न भनिएको थियो। उनीहरूलाई अझै राष्ट्रपति आफूसँगै छन् भन्ने लागेको थियो। यसैले अहिले अमेरिकामा एउटा असहज प्रश्न पनि उठिरहेको छ। यदि ओरिजिनल एयरफोर्स वान साँच्चीकै टार्गेट बन्ने खतरा थियो भने त्यसभित्र रहेका पत्रकार र अधिकारलाई थाहै नदिई त्यसलाई डिकोय जस्तो प्रयोग गर्नु कतिको उचित थियो? यस विषयमा अमेरिकी सांसदहरूले समेत थप जानकारी मागेका छन्। अब अपरेसन यतिमै सकिएको थिएन। C-32A ट्रम्पलाई लिएर टर्कीबाट बेलायततर्फ उड्यो। वासिङटन पोस्टको पछिल्लो रिपोर्ट अनुसार उक्त विमानलाई F-16 fighter जेट्सले स्कट समेत गरेका थिए। उता पुरानो एयरफोर्स वान पनि बेलायतको RAF मिल्डेनहल पुग्यो। त्यहाँ फेरि अर्को इल्युजन तयार गरियो। ABC न्युजको टाइमलाइन अनुसार पुरानो एयरफोर्स वान बेलायत पुगेपछि ट्रम्प फेरि त्यसमा चढेको देखिने व्यवस्था भयो र केही समयपछि पत्रकार तथा फोटोग्राफरका सामुन्ने उनी त्यही विमानबाट ओर्लिएका थिए। बाहिरबाट हेर्दा यस्तो देखिन्थ्यो मानौ ट्रम्प टर्कीदेखि यही विमानमा आएका हुन्। त्यसपछि उनी अर्को पटक विमान परिवर्तन गरेर कतारबाट आएको नयाँ बोइङ 747-8मा चढे र अमेरिकातर्फ लागे। अर्थात् केही घन्टाभित्र सार्वजनिक रूपमा एयरफोर्स वान चढे, क्याटरिङ ट्रकबाट लुकेर निस्किए, C-32Aमा उडे, बेलायत पुगेपछि फेरि अर्को विमानमा देखा परे र अन्तत नयाँ 747बाट अमेरिका फर्किए। पुरै अपरेसनको उद्देश्य एउटै थियो, राष्ट्रपतिको वास्तविक लोकेसन र वास्तविक एयरक्राफ्टबारे कन्फ्युजन सिर्जना गर्नु। अनि कतारबाट आएको नयाँ विमान किन प्रयोग गरिएन? यो पनि महत्त्वपूर्ण प्रश्न हो। ट्रम्प टर्की आउँदा भने कतारबाट आएको बोइङ 747-8 प्रयोग गरेका थिए। यो एयरक्राफ्ट अमेरिकाले प्रेसिडेन्सियल फ्लिटका लागि रूपान्तरण गरेको नयाँ ब्रिज विमान हो। तर यसको सुरक्षालाई लिएर सुरुदेखि नै प्रश्न उठेका थिए। ट्रम्प स्वयंले जुलाईमा यो विमानलाई थप सुरक्षा अपग्रेड्स गरिने बताएका थिए। अमेरिकी वायुसेनाले पनि प्रेसिडेन्सियल एयरक्राफ्टका लागि कडा सेक्युरिटी रिक्वायरमेन्ट्स हुने बताएको छ। त्यसैले अंकाराबाट निस्कने संवेदनशील क्षणमा सेक्युरिटी टिमले एउटा यस्तो विमान रोज्यो जुन ठुलो प्रेसिडेन्सियल 747 भन्दा कम कन्स्पिक्युअस थियो। तर के साँच्चै इरानले ट्रम्पलाई मार्ने तयारी गरेको थियो? यही प्रश्नमा कहानी अझ जटिल छ। रोइटर्ससँग कुरा गर्ने स्रोतका अनुसार सिक्रेट सर्भिसले त्यो थ्रेटलाई क्रेडिबल र एमिनेन्ट मानेको थियो। त्यही कारण अन्तिम समयमा यस्तो एक्स्ट्राअर्डिनरी अपरेसन तयार गरिएको थियो। तर वासिङटन पोस्टको 12 अगस्तको अर्को रिपोर्टले फरक तस्बिर देखाउँछ। त्यसमा अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै भनिएको छ, सम्भावित असासिनेसन थ्रेट सम्बन्धी इन्टेलिजेन्स इजरायलबाट आएको थियो र सिआइएका केही एनालिस्टले त्यसलाई निकै बलियो प्रमाण भएको सूचना मानेका थिएनन्। एक अमेरिकी अधिकारीले त्यसलाई लो कन्फिडेन्स इन्टेलिजेन्सको रूपमा वर्णन गरेका छन्। अर्थात् खतरा निश्चित थियो भन्ने प्रमाण सार्वजनिक भएको छैन। तर सिक्रेट सर्भिसको दृष्टिकोण फरक हुन्छ। राष्ट्रपति सुरक्षामा यदि सम्भावना थोरै भए पनि परिणाम विनाशकारी हुन सक्छ भने उनीहरू जोखिम लिन चाहँदैनन् र अन्तत त्यही भयो। यो अपरेसन एक महिनाभन्दा बढी समय गोप्य रह्यो। वासिङटन पोस्टले विस्तृत रिपोर्ट प्रकाशित गरेपछि ट्रम्पले पनि आफूले विमान परिवर्तन गरेको स्वीकार गरे।
उनका अनुसार यो निर्णय सिक्रेट सर्भिस र अमेरिकी सेनाले गरेको थियो। ट्रम्पले आफूले सुरक्षा निकायले भनेको कुरा पालना गरेको बताएका छन्। अर्थात् सार्वजनिक रूपमा देखिएको यात्रा र वास्तविक यात्रा एउटै थिएन। अब यस्तो काम अमेरिकाले पहिलो पटक गरेको हो त? होइन। अमेरिकी राष्ट्रपतिको यात्रामा डिसेप्सनको इतिहास पुरानो छ। सन् 2000मा राष्ट्रपति बिल क्लिन्टन भारतबाट पाकिस्तान जाँदा सेक्युरिटी कन्सर्नका कारण एउटा अनमार्क्ड एयरक्राफ्ट प्रयोग गरिएको थियो। एयरफोर्स वान जस्तो देखिने अर्को विमान डिकोएको रूपमा प्रयोग गरिएको थियो। त्यस्तै जर्ज डब्लु बुसले इराकको वारजोनमा गोप्य रूपमा यात्रा गरेका थिए। बाराक ओबामाका अफगानिस्तान भ्रमण समेत अन्तिम समयसम्म गोप्य राखिएका उदाहरण छन्। तर ट्रम्प टर्की अपरेसनमा एउटा महत्त्वपूर्ण फरक थियो। यहाँ धेरै पत्रकार र केही व्हाइट हाउस स्टाफले राष्ट्रपति आफूसँगै छन् भन्ने विश्वासमै यात्रा गरेका थिए। र एयरफोर्स वान कति महत्त्वपूर्ण छ भन्ने बुझ्न 9/11लाई सम्झन सकिन्छ। 11 सेप्टेम्बर 2001 अमेरिकामाथि इतिहासकै ठूलो आतङ्कवादी आक्रमण हुँदा राष्ट्रपति जर्ज बुस फ्लोरिडामा थिए। तत्काल उनलाई एयरफोर्स वानमा राखेर वासिङटन फर्काउने योजना बनेको थियो। तर राजधानी सुरक्षित छ कि छैन भन्ने निश्चित नभएपछि विमान पहिले लुइजियानाको बार्क्सडेल एयरफोर्स बेस र त्यसपछि नेब्रास्काको अफुट एयरफोर्स बेस पुग्यो। अफुटमा युएस स्ट्राटेजिक कमान्डको सुरक्षित कमान्ड फेसिलिटी थियो। त्यस दिन विमान केवल ट्रान्सपोर्ट थिएन, राष्ट्रपतिको मोबाइल सेफ जोन थियो। तर 2026को टर्की अपरेसनले एउटा अर्को लेसन देखायो। कहिलेकाहीँ संसारकै सबैभन्दा सुरक्षित र शक्तिशाली विमानमा बस्नु नै सबैभन्दा सुरक्षित विकल्प नहुन सक्छ। किनकि सुरक्षा केवल आर्मरको कुरा हुँदैन। सुरक्षा कहिलेकाहीँ एनिमीलाई तपाईँ कहाँ हुनुहुन्छ भन्ने थाहा नदिनु पनि हो। एउटा प्रेसिडेन्सियल लिमोजिन, एउटा विशाल बोइङ 747, एउटा सामान्य देखिने क्याटरिङ ट्रक र त्यसबाट चुपचाप अर्को विमानमा सारिएका अमेरिकी राष्ट्रपति। 8 जुलाईको त्यो साँझ विमानस्थलमा उपस्थित धेरै मानिसले जे देखे त्यो वास्तविक कहानीको केवल एउटा हिस्सा थियो। तर अहिले पनि एउटा प्रश्न खुला छ। ट्रम्पमाथिको खतरा वास्तवमै यति ठुलो थियो कि यस्तो अपरेसन आवश्यक थियो, वा अमेरिकी सुरक्षा निकायले वर्स्ट केस सिनारियो सोचेर कुनै पनि रिस्क लिन नचाहेको मात्र थियो? उत्तर भविष्यमा थप इन्टेलिजेन्स सार्वजनिक भएपछि मात्र स्पष्ट हुन सक्छ। तर एउटा कुरा निश्चित छ, टर्कीबाट ट्रम्पको त्यो यात्रा आधुनिक अमेरिकी प्रेसिडेन्सियल सेक्युरिटी हिस्ट्रीका सबैभन्दा असामान्य डिसेप्सन अपरेसन्समध्ये एउटा बनेको छ। तपाईँलाई के लाग्छ, यो सिक्रेट सर्भिसको उत्कृष्ट सेक्युरिटी स्ट्राटेजी थियो वा एयरफोर्स वानमा रहेका पत्रकार र अधिकारीलाई जानकारी नदिई गरिएको अपरेसनले अर्को गम्भीर प्रश्न उठाएको छ? आफ्नो धारणा कमेन्टमा लेख्नुहोस्। यस्तै अन्तर्राष्ट्रिय राजनीति, युद्ध, जियोपोलिटिक्स र संसारका ठुला घटनाको भित्री कहानी सरल भाषामा बुझ्न फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्नुहोस्।